Welcome to Bull House Investment everyone. र बजारमा आज एकदमै मजाको इन्क्रिमेन्ट देखिएको छ है। 38 पोइन्ट्सले बजार बढेको छ। कन्टिन्युस 3 दिन भयो बजारले चाहिँ राम्रो एउटा राइज चाहिँ दिइराखेको देखिन्छ है त। लास्ट फ्यु डेजको ट्रेडिङ भोल्युम हेर्छौँ भने एकदमै खराब थियो ट्रेडिङ भोल्युम, ओभरअल लिक्विडिटी बजारमा। तर आजको ट्रेडिङ भोल्युम अलिकति इम्प्रेसिभ चाहिँ भएको छ होइन। अब हामीले भनेअनुसार पनि अब यो लेभल भनेको एउटा रिफ्लेक्ट गर्ने, एउटा ओभरअल चाहिँ राइज दिने एरिया हो बारम्बार होइन। यो रिजनबाट चाहिँ फर the fifth time मार्केटले टेस्ट गर्यो, यो सिक्स टाइममा फेरि पनि टेस्ट गरेर अब एउटा राइज दिइराखेको छ। त्यो राइज आएको छ कि छैन भनेर हेर्नलाई हामीले सिम्पली एउटा ट्रेन्ड लाइन तान्न सकिन्छ होइन। यो लेभलबाट चाहिँ बारम्बार राइज आइराखेको छ। यो भनेको एउटा गुड डिमान्डको एरिया हो। यो डिमान्डको एरियाबाट राइज आउँछ, यो कुरा हामी सबैले अलरेडी अब यो भनेको प्रेडिक्टेड एउटा फिक्स स्ट्राटेजीको कुरा भयो। अब एकदमै इम्पोर्टेन्ट कुरा आउँछ है, जसले अब यो कुरालाई मात्रै प्रायोरिटी दिनुभएको छ तपाईँहरूको लागि चाहिँ अब एउटा इम्पोर्टेन्ट कुरा आउँछ। हाम्रो यो फेजमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। जस्तै यो लेभलसम्म बजार एकदम सिम्पली एकदमै मजाले राइज जान्छ, त्यो हामीले सबैले डिस्कस गरिराखेको कुरा छ। अब यो लेभल भनेको चाहिँ एउटा रेसिस्टेन्सको रूपमा एक्ट गर्छ। लिक्विडिटी यो लेभलमा फ्रिज भएको देखिन्छ है। यो भनेको हाम्रो लागि एउटा रेसिस्टेन्स लेभल हो। यो एरिया जुन छ यहाँनिर मजाले चाहिँ यहाँनिर चाहिँ क्यास चाहिँ बसेको छ, क्यास फ्रिज भएर बसेको छ। अब फर्दर मोर राइज गइराख्दाखेरि चाहिँ यो लेभलमा चाहिँ बजारले अब कस्तो चाहिँ मोमेन्टम देखाउँछ, कुन लेभलको सेलिङ प्रेसर्सहरू आउँछ, यसलाई हामीले एकदमै स्ट्रिक्टली जज गर्नुपर्छ। स्टिल पनि यो लेभलबाट थोरै स्पेस बाँकी छ हामीलाई अपवर्ड मोमेन्टमको लागि, फर्स्ट टार्गेट हिट गर्नको लागि है। बियरिस सेन्टिमेन्ट ओभरअल मार्केटमा एउटा अझै राम्रो फल नआउला भन्ने खालको सेन्टिमेन्ट स्टिल पनि त्यो एकदम होइन, 2-4 दिन मार्केट बढ्यो भन्दैमा फेरि कम्प्लिटली पोजिटिभ भइहाल्ने, अस्तिको फललाई बिर्सिने चाहिँ गर्नु हुँदैन। तर अहिलेसम्मको मोमेन्टम बजारको ठिक छ, हामीले प्रेडिक्ट गरे अनुसार पनि बजार ठिक गइराखेको छ। यो लेभल एकदमै इम्पोर्टेन्ट हुन्छ, यो लेभललाई हेर्नुपर्छ है त। र यो लेभलमा कस्तो कस्तो क्राइटेरियाहरूलाई जज गर्ने भन्ने कुरा चाहिँ आज हामी कम्प्लिटली नै डिस्कस गर्छौँ। आवरली टाइम फ्रेममा बजारलाई हेर्नेछौँ होइन, कस्तो सेन्टिमेन्ट दिन्छ बजारले भनेर। त्यसपछि हामीले डेली टाइम फ्रेममा पनि टार्गेट वाइज एनालाइज गर्नेछौँ मार्केटलाई। अब इन्डिकेटर्समा के छ त, बाइङ सिग्नल्स आउन आउन खोजिराखेको छ है। 2800देखि 2810को लेभललाई ब्रेक गर्यो भने लगभग सबै इन्डिकेटर्सहरूले नै बाइङ सिग्नल दिने चाहिँ चान्सेस एकदमै बढेर जान्छ। सो अहिलेको रिजनबाट चान्सुन 20 अङ्क भनेर हामीले सेट गर्न सकिन्छ। यो कुरालाई पनि हामीले हेरौँला। अरू भनेको आजको मेजर ब्रोकरहरूको बाइङ सेलिङ के कस्तो भइराखेको छ, यो कुरालाई पनि हामी आज डिटेली नै जज गर्नेछौँ है त। र जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँनिर चाहिँ तपाईँहरूको केही क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट पनि गर्न सक्नुहुन्छ आफ्नो क्वेरिजहरू। ल, हजुरहरूको स्टक क्वेरिज अन्तिममा हेरौँला है। अब हामी आजको बजार सँगसँगै आवरली टाइम फ्रेमलाई जज गरौँ है त। ल, बजारमा के देखिएको छ भन्दाखेरि चाहिँ रिसेन्ट फ्यु डेजमा है बजारको मोमेन्टम अलिकति पोजिटिभ भएको छ, एउटा ट्रेन्ड लाइनको सपोर्ट लिएको छ है। यो लङ साडो हेर्नुहुन्छ भने यो लेभललाई चाहिँ टच गरेकै देखिन्छ। यो लेभललाई टच गरेर बजारले एउटा बाउन्स दिएको छ। रेसिस्टेन्स लेभल माइनर टाइम फ्रेमलाई हेर्ने हो भने फर्स्ट लेभल अफ रेसिस्टेन्समा बजार पुगेको देखिन्छ। यो लेभल अफ रेसिस्टेन्समा बजारले केही न केही साइडवेज मोमेन्टम प्ले दिने हो, किन भन्दाखेरि चाहिँ यो लेभलमा क्यास फ्रिज भएको छ। जस्तै अब यहाँनिर हेर्छौँ भने यो लेभलसम्म यहाँनिर क्यान्डल्सहरू हेर्नुहुन्छ भने ठुल्ठुलो छ होइन, एग्रेसिभ गइराखेको छ क्यान्डल्सहरू। जब अब यो लेभलमा पुगिराखेको छ, यहाँनिर के छ, एउटा राइज आयो, त्यसपछि के भयो, फेरि फल आएको छ होइन, साइडवेज बसिराखेको छ, फेरि फल आएको छ, त्यसपछि के भयो, बाइङ प्रेसरले जित्यो। लास्ट आवरमा के भयो, मजाले एउटा मोमेन्टम आयो, राइज दियो। भनेपछि यो लेभलमा चाहिँ हो यस्तै क्यान्डल स्टिकहरू चाहिँ हामीले खोजेको हो क्या। राइज आउँछ, त्यसलाई यताको सेलिङले एकचोटि प्रेसर दिनु पर्यो, त्यो प्रेसर आउँदाखेरि सस्टेन हुन्छ, त्यो क्यान्डल स्टिकहरू साइडवेज मोमेन्टम मेन्टेन गर्छन् र फेरि पनि यसले प्रेसर दिँदाखेरि चाहिँ बाइङ प्रेसर या बाइङ लिक्विडिटी, बाइङ भोल्युमले जित्छ र एउटा ब्रेकआउट दिन्छ भने त्यो हाम्रो लागि एकदमै नै पोजिटिभ भयो। सो माइनर टाइम फ्रेमको एनालाइसिसमा पनि अहिलेसम्म बजार पोजिटिभ छ। बजारले 2790देखि 2810को रिजनलाई चाहिँ केही नभए पनि 7देखि 10 अरबको ट्रेडिङ भोल्युममा सस्टेन गराउँछ भने हाम्रो लागि त्यो एकदमै पोजिटिभ कुरा हो भनेर हामी फर्दर मोर अगाडि बढ्न सकिन्छ जस्तो देखिन्छ है त। ल, अब डेली टाइम फ्रेममा के छ त बजारको मोमेन्टम भन्ने कुरा हेरौँ है। डेली टाइम फ्रेमको कुरा गर्छौँ भने हाम्रो लागि नर्मल छ मोमेन्टम, आत्तिनुपर्ने अवस्था छैन। अघि पनि मैले मेन्सन गरेँ, यो भनेको हाम्रो रेसिस्टेन्स लेभल हो। रेसिस्टेन्स लेभलको रियाक्सन्स हेरेर फर्दर मोर इन्ट्रीको लागि सोच्ने कि यो लेभलमा चाहिँ हामीले अलिकति एक्जिटको बाटो हेर्ने भनेर चाहिँ हजुरहरूले एनालाइसिस गर्नु होला। अहिलेको लागि चाहिँ बजार ओभरअलमा एकदमै नेगेटिभ नै भन्नुपर्ने खालको सेन्टिमेन्टमा छैन। यो लेभलमा आएर चाहिँ मेजर रिजेक्सनहरू देखिन्छ भने अनि त्यसपछि हामीले नेगेटिभ साइडमा बजारलाई हेर्ने हो है। अहिलेको लागि ठिकै छ पोजिसन। अब के छ भन्दाखेरि इन्डिकेटर्सहरूमा हेरौँ है त। इन्डिकेटर्समा के छ, आरएसआईको मोमेन्टम 51मा छ। स्ट्रिक्टली नै हामीले अब एग्रेसिभ सर्ट टर्म ट्रेडिङको लागि हेर्ने हो भने पनि केही समय अझै पनि कुर्नुपर्छ भन्ने खालको इन्डिकेसन हो यो। अब सर्ट टर्मको लागि छोडेर मिड टर्म लङ टर्म हेर्ने हो भने अब हामीले इन्डिभिजुअल स्टक नै पनि फोकस गरिराखेको हजुरहरूलाई मेन्सन गर्थ्यौँ होइन। सानिमा ब्याङ्क छ, शिवम सिमेन्ट छ, बुक्सहरू हेर्नु होइन, साहस ऊर्जा भयो। अब त्यसपछि अब अलिकति ट्रेड गर्नेहरूले एफएमडिबिएल छ, आरएसटिसी छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट माइक्रो फाइनेन्समा जाँदा पनि अब अरू अरू सेक्टरमा अलिकति रिस्क टेकरहरूले नै एनालाइज गर्दै जान चाहनुहुन्छ भने त्यही अनुसारको स्टपलस ट्रेडहरू पनि लिन मिल्छ होइन। जस्तै एनएचपिसीले पनि अब स्टपलस ट्रेडरहरूलाई राम्रो प्रफिटहरू राम्रो रिटर्नहरू दियो, रिडीले पनि राम्रो प्रफिट राम्रो रिटर्नहरू दियो, होटल फरेस्टिन, सोलु हाइड्रो पावर होइन, यस्ता यस्ता स्टकले पनि दिएका छन् नि त। सो त्यस्तोमा चाहिँ आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई जज गर्नु पर्यो। तर लङ टर्म हेरेर फन्डामेन्टल गुड स्टकहरू छ, बुक भ्यालुहरू मजाले मेन्टेन गरिराखेका छन् होइन, प्रफिटको चाहिँ तपाईँको पर्सेन्टेज एभ्री क्वार्टरमा बढाइराखेका छन् भने त्यस्तो स्टकहरूलाई चाहिँ मार्केटमा फलाइराखेको बेला चाहिँ मजाले एकुमुलेट गरेर मिड टर्म लङ टर्मको लागि चाहिँ सोच्न चाहिँ सकिन्छ है। केही नभए पनि 40देखि 50%सम्म चाहिँ मिनिमम गेनको टार्गेट राखेर त्यस्ता स्टकहरूलाई हेर्नु होला। अरू भनेको चाहिँ सर्ट टर्म पर्सपेक्टिभका स्टकहरूलाई चाहिँ एकदमै स्ट्रिक्ट स्टप लस राखेर मात्रै हेर्नु होला है। अर्को के छ, भोल्युम वाइज बजार एकदमै पोजिटिभ भइसकेको देखिँदैन। मुभिङ एभरेज कन्भर्जन डाइभर्जेन्सको कुरा गर्ने भने बाइङ सिग्नल्स आइसकेको छैन होइन। अहिलेको लागि बाइङ सिग्नल्स आउन चाहिँ यहाँनिर बाँकी नै देखिएको छ अहिलेलाई। अब 20 दिनको एभरेज मोमेन्टमभन्दा हामी तल नै छौँ होइन। ओभरअलमा हामीले हेर्ने हो भने हाम्रो सुपर ट्रेन्डबाट हामीलाई बाइङ सिग्नल्स आइसकेको होइन देखिँदैन यहाँनिर क्लियरली अहिले हेर्ने हो भने सर्ट टर्म पर्सपेक्टिभमा। सो मेजर भनेको सेन्टिमेन्टल जोन, ओभरअल एउटा हाम्रो वाच गर्नुपर्ने जोन होइन, सबैको एकदमै आँखा जाने जोन भनेको 2800को रिजन भनेर अहिलेलाई सेट गर्दा हुन्छ। र ओभरअल हाम्रो फर्स्ट टार्गेट भनेकै राउन्ड अफ यही रिजनलाई चाहिँ हामीले सेट गर्न सकिन्छ भनेर अहिलेको मार्केटको मोमेन्टमले देखाइराखेको छ। सो 2800 बजारले टच गर्छ, सस्टेन गर्छ कि गर्दैन त्यो भनेको चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ यस्तो फेजमा आइसकेपछि है त। ल अब इन्डिभिजुअल स्टकहरूमा कसरी ट्रेड गर्ने, लङ टर्मको स्टकहरूमा के के कुराहरूलाई जज गर्ने, त्यो कुराहरू सबै हामीले डिटेलमा मेन्सन गरिसकेका छौँ होइन। अब लङ टर्म जाने स्टकहरूमा बोनस डिभिडेन्डको क्राइटेरियाहरूलाई सेट गर्ने होइन, इन्डिभिजुअल स्टकहरू जस्तै अब हामीले अब सानिमा ब्याङ्कको रिपोर्ट्सको कुरा गरौँ है, किनभने सेफ कुराबाटै जाऊँ न होइन, अब अलिकति रिस्कीतिर भन्दा पनि। जस्तै सानिमा र एसबिएलको अहिलेको रिपोर्ट्सहरू सिमिलर सिमिलरै आइराखेको छ होइन। जस्तै अब यो दुइटालाई कम्पेयर गर्ने, अब कुनमा चाहिँ हामीलाई लिन मन लाग्छ भनेर त्यसरी हेर्ने होइन। जस्तै अब 52 विक्सको हाई र लोको प्राइसको कुरा गरौँ, यिनीहरू दुइटामा के कस्तो छ त फ्लक्चुएसन्स, कुनले चाहिँ एकदम स्टेबल रिटर्न्सहरू दिन सकिराखेको छ भन्ने कुरा फर्स्टमा हामीले हेरौँ है। 298 भनेको 300को रेन्जमा यो लोएस्ट प्राइस, हाइएस्ट प्राइस के छ 390को रेन्जमा। 258को लोएस्ट प्राइस 415 भनेपछि अलिकति धेरै फ्लक्चुएसन्सहरू मनपर्छ भने यो स्टकको फ्लक्चुएसन अलिकति धेरै रहेछ भनेर बुझ्नु पर्यो। अलिकति स्टेबल स्टक राख्नु छ, तपाईँलाई प्लेस गर्नु छ, लोन लिनु छ भनेपछि होइन 120 डेजको एभरेज निकाल्दा त यसको धेरै फ्लक्चुएसन्सहरू आएन, यस्तो स्टकलाई प्रायोरिटीमा दिनु पर्यो होइन। त्यो कुराहरू तपाईँहरूले एकदमै हेर्नु पर्यो। अब इपिएसको कुरा गर्ने हो भने इपिएस पनि यहाँनिर हामीले हेर्न सकिन्छ, बोथमा चाहिँ सानिमा ब्याङ्क अलिकति बेटर देखिन्छ, त्यही भएर यसमा स्टेबल इन्भेस्टरहरू छन्, एकदमै फ्लक्चुएसनमा चाहिँ बिलिभ नगर्ने खालको इन्भेस्टरहरू देखियो है। अब इयर टु इयर हाम्रो नेट प्रफिट ग्रोथको कुरामा जाँदा सानिमाको 42% देखिन्छ, सिद्धार्थको 20मा देखिन्छ होइन। अब यो भन्दैमा फेरि ए योभन्दा त धेरै बेटर रहेछ सानिमा, तर सानिमा सस्तो रहेछ भन्ने खालको कन्सेप्ट त भएन होइन। तर ओभरअलमा चाहिँ यसरी कम्पेयर गर्दा चाहिँ हामीलाई अलिकति बेनिफिट हुन सक्ने चाहिँ देखिन्छ है। अब मोमेन्टम वाइज हेर्दाखेरि अब बोनस डिभिडेन्ड दिइराखेको हेर्दाखेरि होइन सिमिलर लेभलमा बोनस डिभिडेन्डहरू प्रोभाइड गरिराखेको छ। अब सबै कुराहरू हेर्नु पर्यो, टेक्निकल इन्डिकेटर्सहरूले के कसो भनिराखेको छन् होइन। अब यहाँनिर दुइटैको फन्डामेन्टल सिमिलर नै छ, तर यसको मिडियम यसको विक देखाइराखेको छ होइन। अब यो सबै यसलाई बिलिभ गर्नु चाहिँ भएन, यो चाहिँ होइन टेक्निकल भन्दा पनि यहाँनिर आफ्नै सर्टेन लजिक लाएर दिएको, त्यसको लागि चाहिँ तपाईँहरूले फन्डामेन्टल्ली नै बुक्सहरू यसको हेरेर रिपोर्ट्सहरू हेरेर एनालाइज गर्नु होला। अब टेक्निकल पोजिसन के छ त्यो पनि हेर्न जान्नु पर्यो। टेक्निकल पोजिसन के छ त सानिमा ब्याङ्कको अहिले एकैचोटि किन्न मिल्ने छ कि छैन भन्दाखेरि फर्स्ट लेभल अफ एकुमुलेसन गर्न चाहनुहुन्छ, ठिक छ, रेडी छ, यसको पोजिसन नराम्रो देखिँदैन।
होइन, किनभने अल टाइम हाई रिसेन्टको ब्रेक गर्न बाँकी नै देखिन्छ। फर्स्ट टार्गेट भनेको तपाईँको 380देखि 400को रिजन छ। अब यही लेभललाई नै ब्रेक गरेर जान्छ भने त्यसपछि चाहिँ यसको गुड र्याली चाहिँ स्टार्ट हुन सक्छ होइन। जस्तै अब हाम्रो रिसेन्ट टाइमको अब ल सरी ल रिसेन्ट टाइमको यहाँनिर हेर्छौँ भने अब हाई पुग्न त धेरै समय त छैन नि त्यसलाई, जम्मा 9-10% छ हो। यसको ब्रेकआउट भयो भने चाहिँ फर्दर मोर डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सकिन्छ। त्यसपछि बजारमा होइन एउटा डबल बटमको थ्योरी आउँछ, एउटा अल टाइम हाई ब्रेकआउट हुन्छ। यही थ्योरीमा हामी जान्छौँ भने पनि केही नभए पनि 25-30%को प्रफिट रिटर्न्सहरू 450 टु 490को रेन्जलाई सेट गर्न सक्छ यस्तो स्टकले हो। त्यसरी चाहिँ हामीले एनालाइज गर्नु पर्यो होइन। सो फन्डामेन्टल गुड देखिएका स्टक जसले तपाईँलाई चाहिँ एभ्री टाइम रिटर्न दिइराखेको होस् है। जस्तै अब यो स्टकको रिटर्न के छ भनेर हामीले हेर्नु पऱ्यो, कन्सिस्टेन्सी छ कि छैन त यसमा होइन। 2016मा दिएको छ, 17, 18, 19, 20, 21 होइन, 22, हरेक पिरियड अफ टाइममा चाहिँ हामीलाई जस्तो सुकै परिस्थिति आओस्, कोभिड आओस् या अर्को केही आओस्, वार होस्, यो होस् होइन, एउटा सबै ब्याङ्कहरू अलिकति क्राइसिसमा पुगेर डिभिडेन्ड अनाउन्स नगर्ने बेला होस्, सबै बेला दिइराखेको छ नि त हो। त्यसरी दिइराखेको छ भने चाहिँ केही न केही स्टेबिलिटी छ भन्ने कुरा देखिन्छ होइन। अनि तपाईँहरूले चाहिँ जस्तै मलाई इक्जाम्पलको लागि एभरेस्ट ब्याङ्क मन पऱ्यो, तपाईँलाई सानिमा ब्याङ्क मन पऱ्यो, अब प्राइसको डिफ्रेन्स पनि छ नि त त्यहाँ, तपाईँको पर्पोज के हो त्यो कुराहरूलाई आइडेन्टिफाई गरेर चाहिँ लङ टर्म इन्भेस्टिङको लागि चाहिँ अलिअलि आफ्नो प्रफिट भएको पैसाको चाहिँ प्रफिट पार्किङ गर्दा राम्रै हुन्छ। सो स्टकहरूलाई चाहिँ याद गरेर इन्डिभिजुअल स्टकलाई फोकस गरेर लङ टर्म इन्भेस्टिङलाई पनि प्रायोरिटी चाहिँ दिनु होला है तपाईँहरूले। ल अब बजारको कुरा गरौँ होइन, आज के के भयो त्यसपछि हजुरहरूको स्टक क्वेरिजमा जाउँ है त हामी। आज बजार ओभरअलमा हामीले हेर्छौँ भने 38 पोइन्ट्सको इन्क्रिमेन्टमा बजार बन्द भएको देखिन्छ है। सो ओभरअल बजारको फ्लक्चुएसन चाहिँ आजको एकदमै गजब छ, मजाको मोमेन्टम प्ले गरेको छ बजारले, एउटा राम्रो राइज दिएको देखिन्छ। 4.6 अरबको कारोबार भएको छ आज, कारोबार पनि अलिकति बढेको देखिन्छ होइन। र आजको टप 10 गेनर्सको स्टकमा जान्छौँ भने एफएमडिबिएल, डोल्टी, एएनएलबी, एमसिएचएल, एसवाई प्यानल होइन, एसएबिबिएल, एसजेसिएल, एसएलबिएसएल जस्ता स्टकहरूमा 5%देखि 14%को इन्क्रिमेन्ट देखिन्छ। ड्रपमा जान्छौँ भने त्यति ठुलो ड्रप कुनैमा पनि छैन। टिभिसिएल 2.8 पर्सेन्टेजको ड्रप छ, झापामा 2.2, इएचएलमा 2 पर्सेन्टेज होइन, डिएलबिएस, सिक्लेस जस्ता, सरी एसकेएचएल जस्ता स्टकमा पनि अलिअलि ड्रप छ, तर एग्रेसिभ एकदमै ठुलो ड्रप कुनैमा पनि देखिँदैन। अब आजको भोल्युम इन्डिभिजुअल रूपमा एकदमै ठुलो आएको भन्दा पनि सबैमा चाहिँ नर्मल्ली हामीले भोल्युम अन एन एभरेज राम्रो पाएका छौँ, किनभने रिपोर्ट्सहरू राम्रो पब्लिस भएको छ। सासको रिपोर्ट्स हेर्नुभयो होला, लगभग 1 अरब प्लसको त नेट प्रफिट गरेको छ होइन। सो फन्डामेन्टल स्टकहरूलाई त्यसरी आइडेन्टिफाई पनि हामीले गर्न चाहिँ सक्नु पऱ्यो है। सो नेप्सेको वेबसाइट नै अहिले अलिकति क्र्यास भएको अवस्था छ। अब हामी न्युजलाई हेरौँ है त। न्युज केही छ त आज भन्दाखेरि प्रिओपन सेसनमा मार्केट थोरैले बढ्यो, त्यसपछि के छ, सबै नर्मल छ, मोमेन्टम सबै नर्मल छ, केही पनि त्यस्तो न्युजहरू देखिँदैन होइन। क्लोजिङ सेसनमा भने मार्केट पनि बढ्यो, कारोबार रकम पनि बढ्यो है त। ल अब आजको ओभरअलमा हामीले मार्केटलाई अब हेरियो होइन। अब मेजर ब्रोकरहरूको बाइङ सेलिङ चाहिँ के भइराखेको छ यसलाई पनि हेरौँ है त। सुरुमा हामी 58लाई ट्र्याक गरौँ, किनभने बाइङ सेलिङ ठिकै छ। 42को पनि अलिकति बाइङ देखिन्छ आज। अनलाइन सेक्युरिटिजको आज सेलिङ ज्यादा देखिएको छ 49को होइन। अनि त्यसपछि अर्को केही छैन, यसमा पनि नर्मल छ। 48मा पनि अलिकति सेलिङ छ, अरूमा हामीले त्यो लेभलको केही पनि चेन्जेसहरू चाहिँ पाएका छैनौँ है त। सो अन एन एभरेज सबैको नर्मल छ पर्फर्मेन्स होइन। त्यही पनि ब्रोकरको ट्रेड समरीमा चाहिँ एकचोटि हामी जाउँ है। ल 58को के छ अवस्था, 58लाई हामीले ट्र्याक गरौँ। 58ले आज एनएचपिसी, एफएमडिबिएल किनेको छ होइन, रिद्धि अलिकति किनेको छ, तर मेजर भनेको सास र रिद्धिलाई बेचेको पनि देखिन्छ। 42ले के गरिराखेको छ भन्दा एनएचपिसीमा ठुलो सेलिङ छ, एनएचपिसीमै बाइङ छ, अरू केही पनि चेन्जेस छैन। 49ले के गरिराखेको छ, 49ले आज एनएमएफबिएस किनेको पनि छ, तर 16,000 किता बेचेको पनि छ भनेपछि धेरै नै बेचेको छ किनेको भन्दा। अब 48ले के गरेको छ आज, झापा बेचेको रहेछ, अरू केही पनि छैन। 62 क्यापिटल म्याक्सको के छ आज, एनएचपिसी, एसएसएचएल बेचेको छ, रिलायन्स स्पिनिङ मिल, एकेजिसिएल, बिएचडिसी जस्ता स्टकहरू किनेको देखिन्छ है त। ल अब ब्रोकरको स्टक होल्डिङ केही हेर्नु छ भने हामी आज 6 मन्थ्सको टाइम फ्रेममा तपाईँहरूको हेर्नेछौँ है। ल अब तपाईँहरूको क्वेरिजतिर नै लागौँ हामी होइन। र जो जो पनि नयाँ हुनुहुन्छ हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त।
हरेक ट्रेडिङ दिनको भिडियो हाल्नु हामीलाई सजिलो हुन्छ सर भन्नुभएको रहेछ। ठिक छ, केही चेन्जेसहरू आउँदाखेरि लगातार भिडियोजहरू आइराखेको छ हाम्रो होइन। केही चेन्जेस नआउँदाखेरि मात्रै भिडियो नआउने हो। जस्तै अहिलेको मोमेन्टममा चेन्जेस आयो, अब रेसिस्टेन्स लेभललाई हिट गर्न आँटेको छ बजारले होइन। अब यस्तो अवस्थामा चाहिँ हामी कसरी ट्याकल गर्ने भन्ने कुरालाई त हामीले अहिले भिडियोको रूपमा त प्रेजेन्ट गरिराखेका छौँ। भनेपछि एभ्री पोसिबल चेन्जेस हुन्छ नि बजारमा, त्यसको बेला चाहिँ हामीले भिडियो ल्याउँछौँ नै है। एनआरएनको बारेमा भनिदिनु न प्लिज भन्नुभएको छ। एनआरएनको केस के छ हेरौँ है त। ल, एनआरएन ठिकै छ, स्टेबल पोजिसनमा छ। स्टपलस ट्रेडरले हेर्न सक्ने पोजिसन हो। अब यो लेभलमा रिस्क लिनुभन्दा यो लेभलको स्टपलस सेट गरेर चाहिँ हामीले रिस्क लिन सक्ने नै पोजिसन हो। टार्गेट भनेको यसको 1600को आसपास रन छ अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ है। सालपाको के गर्ने होला भन्नुभएको छ। ल, सालपाको केसमा तपाईँको 1400देखि 1430को टार्गेट छ होइन। सालपा विकास ब्याङ्कको ओभरअल होल्डिङ हेर्नुहुन्छ भने होल्डिङ चाहिँ त्यति ठुलो कसैको पनि देखिएन। एचडिएचपिसीको बाइङ रेन्ज, एचडिएचपिसीको बाइङ रेन्ज भनेको फर्स्ट बाइङ रेन्ज 220 to 30को रिजन है। सो एनजिपिएल भन्नुभएको छ। एनजिपिएल पनि गुड स्टक हो, फन्डामेन्टल्ली नराम्रो स्टक होइन, राम्रो स्टक हो। फर्स्ट टार्गेट 480देखि 500कै सेट गर्न मिल्छ। Thanks भन्नुभएको रहेछ, you're welcome है। एसओ प्यानलको सर गुड एनालाइसिस भन्नुभएको छ। एसवाई प्यानलमा पनि तपाईँको फर्स्ट टार्गेट भनेको एकदमै गुड फ्लक्चुएसनमा 1650देखि 1700को हुन्छ। अब फन्डामेन्टल्ली नै त्यो लेभलको डिभिडेन्ड एक्सपेक्ट गरेर त्यो लेभलको प्राइसमा बस्न सक्ने स्टक चाहिँ होइन है, याद गरौँ। आकाश श्रेष्ठजी thank you so much हजुरलाई। गुड एनालाइसिस नोबेलको भनिदिनु भन्नुभएको छ। नोबेलमा के छ ल? नोबेल ठिकै छ, फन्डामेन्टल राम्रो छ स्टक होइन। ब्रेकआउट हामीलाई चाहिराखेको हो। फर्स्ट टार्गेट 550देखि 60को है यो स्टकमा हामीले नोबेलको हेर्छौँ भने। एसकेएचएल कतिसम्म घट्ला हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। एसकेएचएलमा आज पनि ड्रप नै छ। एसकेएचएल लिनुभएको छ भने 1230देखि 35को तपाईँको स्टपलस सेट गर्नु होला। फर्स्ट टार्गेट 1450को सेट गर्न सकिन्छ। गजेन्द्र बस्नेतजी thank you so much हजुरलाई है। एनएमआइसी र क्रेस्टको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। ल, एनएमआइसीको लागि फर्स्ट सेलिङ टार्गेट 1180 आसपासको देखिन्छ होइन। क्रेस्टको कुरा गर्छौँ भने यो स्टकले 1200को level first target, second target 1335देखि 40सम्मको देखिन्छ। Good evening sir, stop loss गर्दा ट्याक्स तिर्नुपर्छ? ट्याक्स होइन, त्यहाँनिर एडिसन कमिसन्सहरू हुन्छ, त्यो कुरा चाहिँ तिर्नुपर्छ। क्यापिटल गेन ट्याक्स चाहिँ तिर्नु पर्दैन है तपाईँले। मुगेनजी thank you so much हजुरलाई र सौगात नेपालजीहरूलाई पनि thank you so much for love reaction है त। ल, thank you everyone for so much love and support है। हाम्रो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नुहोला, सबैले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। Happy trading.